शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमो नमः। उपस्थित सबै महानुभावहरूमा हार्दिक स्वागत छ। सबैलाई श्रीमद् भगवद् गीताको दोस्रो अध्यायमा स्थिर बुद्धिवाला पुरुषका विषयमा चर्चा गर्दै हुनुहुन्छ भगवानले। 54 नम्बरको श्लोकमा अर्जुनले प्रश्न गर्नुभयो। यसलाई एकपटक हामी उच्चारण गर्नेछौँ। अर्जुन उवाच स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधीः किं प्रभाषेत किमासीत व्रजेत किम्। हे केशव, मलाई यो बताइदिनुहोस्, स्थितप्रज्ञस्य का भाषा, यो स्थितप्रज्ञ व्यक्तिको भाषा के हुन्छ, भाव के हुन्छ, लक्षण के हुन्छ, त्यो कस्तो बोल्छ, जो समाधिमा रहेको छ, जसले समाधिलाई स्वीकार गरेको छ, समाधिस्थस्य या भनौँ जसलाई आत्मसाक्षात्कार भइसकेको छ, जसले परमात्म तत्त्वको नित्य अनुभव गरेको छ, यिनीहरूका लक्षण के हुन्? का भाषाका धेरै अर्थहरू, व्याख्याहरू बताए। हिजो हामीले धेरै चर्चा यसका विषयमा गरेका थियौँ। यहाँनिर स्थित प्रज्ञ, समाधिस्थ र साथमा स्थितधी, एकै कुरालाई तीन पटक तीन प्रकारले भनिएको छ। स्थितधि जसको बुद्धि स्थिर छ, किम प्रभाषेत, त्यो स्थिर बुद्धिवाला व्यक्ति किम प्रभाषेत कसरी बोल्दछ, अनि वा त्यसको किम आसीत कसरी बस्दछ, उठबस कसरी हुन्छ, व्रजेत किम व्रजेत त्यो कसरी चल्दछ। चल्दछको अर्थ के भयो? जीवनमा व्यवहार कस्तो गर्दछ। कस्तो प्रश्न? यहाँनिर एक शब्दलाई बताउन यहाँनिर एकै प्रश्नमा भगवानसँग प्रश्न गर्दा अर्जुनले तीन तरिकाले सोध्नुभयो। यसलाई एकै हिसाबको बुझ्नुहोला। स्थितप्रज्ञस्य समाधिस्थस्य स्थितधि। प्रज्ञामा पनि, प्रज्ञालाई पनि त्यही प्रकृष्ट ज्ञान सम्झनुहोस्। विवेक बुद्धि प्राप्त भएको व्यक्ति, यो अर्थ प्रज्ञामा आउँछ है। अनि स्थितधि, धी भन्नाले बुद्धि, यहाँनिर स्पष्टै भन्नुभएको छ। स्थितधि, धीको अर्थ भयो बुद्धि, जसको बुद्धि स्थिर भइसकेको छ। यो सब विवेक ज्ञानले हुन्छ। अनि जसलाई विवेक ज्ञान प्राप्त भएको छ त्यसले सहज समाधिलाई प्राप्त गर्दछ। यो भन्दा पहिले पनि भगवानले भन्नुभयो नि, समाधौ अचला बुद्धि तदा योगम अवाप्स्यसि। हे अर्जुन, जब समाधिस्थ हुन्छौ, अचल बुद्धि हुन्छ, समबुद्धि हुन्छ, तिमीले योगलाई प्राप्त गर्नेछौ। त्यहाँनिर प्रश्नमा यो कुराहरू स्थित प्रज्ञाका बारेमा, अब यसलाई निर्क्यौल गरेर जसले परमात्मा तत्त्वको बारेमा जानेको छ, जो समाधिसम्म पुगेको छ, जसको बुद्धि विचलित छैन, जसको बुद्धि एकाग्र छ, जो विवेकशील छ, यस्ताले जीवनमा कुन प्रकारको कसरी व्यवहार गर्दछ, यो बुझौँ। यसको उत्तरमा भगवानले जो भन्नुभयो 55वां श्लोक जो छ त्यसलाई हामी उच्चारण गरौँ। श्री भगवानुवाच
श्री भगवानुवाच।
प्रजहाति यदा कामान्
प्रजहाति यदा कामान्
सर्वान् पार्थ मनोगतान्
सर्वान् पार्थ मनोगतान्
आत्मन्येवात्मना तुष्टः
आत्मन्येवात्मना तुष्टः
स्थितप्रज्ञस्तदोच्यते।
स्थितप्रज्ञस्तदोच्यते।
जुनसुकै मार्गबाट जाओस्, यो मैले दोहोऱ्याएको हो है, हिजो पनि चर्चा गरेको, चाहे भक्ति मार्गबाट जाओस्, चाहे ज्ञान मार्गबाट जाओस्, चाहे कर्म मार्गबाट जाओस्, भक्ति मार्गमा सर्वम विष्णुमयम जगत, सबलाई भगवानका अनुसारले संसारलाई देख्नु। ज्ञान मार्गबाट गयो भने सत्वादि गुणहरूभन्दा माथि उठिसकेको त्यसलाई जनाउँछ। अनि कर्म मार्गबाट गयो भने निष्काम रूपले संसारका कर्तव्य कर्महरूलाई गर्दै अगाडि गएको व्यक्ति त्यो सिद्धावस्थामा, त्यही त्यसको सिद्धावस्था हो, जहाँ सुख दुःख आदि केही पनि देख्दैन। जुनसुकै मार्गबाट अगाडि बढोस्, भक्ति मार्गबाट, ज्ञान मार्गबाट, कर्म मार्गबाट, त्यो जब सम्पूर्ण कामनाहरू जो मनमा उठेका छन्, मनमा उठेका कामनाहरूलाई जब त्यो साधकले त्याग गरिदिन्छ, त्यस योगीले त्याग गरिदिन्छ, अनि सबभन्दा ठुलो कुरा स्वयं आफूद्वारा आफैमा सन्तुष्ट रहन्छ, हैन? आफूद्वारा आफैमा सन्तुष्ट रहन्छ। बहुत सुन्दर पद छ, आत्मनि एव आत्मना तुष्टः। हेर्नुहोस् त त्यहाँ, आत्मनि एव आत्मना तुष्टः, आफैमा आफैद्वारा। अब यसको भन्नुको अर्थ के हो?
हामी जब पनि यो संसारमा सन्तुष्ट हुन्छौँ, के का द्वारा सन्तुष्ट हुन्छौँ? अरूका द्वारा सन्तुष्ट हुन्छौँ। ए मेरा लागि यस्तो गरिदियो, ए मलाई यस्तो भनिदियो, मलाई यस किसिमको सम्मान दियो या यस्तो बोली इत्यादि हामी जो भन्छौँ, आफ्नो सन्तोषको कारण हामी केलाई मान्दछौँ? बाहिरी तत्त्वलाई मान्दछौँ। तब यहाँ भगवान भन्दै हुनुहुन्छ, सन्तुष्ट हुनुमा कारक बाहिर तत्त्व होइन, तिमी आफै हौ। त यस्तो प्रक्रियालाई अगाडि बढाओ। आत्मनि एव आत्मना तुष्ट, आफैले स्वयंद्वारा आफैमा सन्तुष्ट रहनु यो योगीको लक्षण हो। ठिक छ नि? तपाईको सन्तुष्टिको कारण अर्को बन्न सक्दैन। यस प्रकारको सम्झनुहोस्। बस एक कुरा, मै हुँ या यही जीव हो, यही मेरो मन, यही इन्द्रियवाला शरीर हो, मैले आफ्नै प्रकृतिका द्वारा आफैमा सन्तुष्ट रहनु छ। त यो योगीका लक्षण भए। यसलाई भन्नुहोस् त, आत्मनि एव आत्मना तुष्टः। यस प्रकारको भएको बेलामा जब सबै कामनाहरू, मनमा उठेका कामनाहरूको त्याग गरिन्छ, आफै आफूमा स्थित भएर सन्तुष्ट रहन्छ, सम्झनुहोस् त्यो व्यक्ति स्थित प्रज्ञ हो। त्यसमा विवेक ज्ञानको प्रवाह भएको छ, विशेष रूपको प्रज्ञाको उत्पत्ति भएको छ। प्रज्ञा भन्नाले प्रकृष्ट ज्ञान, सामान्य ज्ञान भन्दा पनि माथि। जब त्यहाँ सुख दुःख, शुभ अशुभ, राम्रो नराम्रोलाई यो संसारका तत्त्वका हिसाबले छुट्याउन सकोस्, के जड हो के चेतन हो। जब आफूलाई शरीरबाट अलग मानेर आफूलाई परमात्मा तत्त्वका साथमा मिलेको, त्यसका साथमा संयुक्त रहेको यस प्रकारको साक्षात्कार गर्दछ, तब त्यो आफैमा सन्तुष्ट रहन्छ, अनेक प्रकारका कामनाहरूबाट पनि बस्दछ। यसको अवस्था भयो, त्यसले योगलाई प्राप्त गर्यो, त्यसले समाधिलाई प्राप्त गर्यो, त्यसले स्थित प्रज्ञतालाई प्राप्त गर्यो। त भगवान भन्नुहुन्छ यही स्थित प्रज्ञको निशानी हो। हेर्नुहोस् त, 56 नम्बर पनि हामीले पढिसकेका हौँ, तर त्यसलाई आवृत्ति गरौँ है। दुःखे स्वनुद्विग्न मनाः
दुःखेष्वनुविघ्नमनाः
सुखेषु विगतस्पृहा
सुखेषु विगतस्पृहः
वीतरागभयक्रोधः
वीतरागभयक्रोधः
स्थितधीर्मुनिरुच्यते।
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 प्रश्न अर्जुनले के गरेका थिए? स्थित प्रज्ञस्य का भाषा बताइदिनु भयो, स्थित प्रज्ञ को हो। समाधिस्थस्य केशव, त्यो पनि भनिदिनु भयो। यहाँनिर भन्नुभयो स्थित धीः किम प्रभासेत, किम आसीत, किम ब्रजेत, ब्रजेत किम, त्यो कसरी बस्छ, कसरी जीवनमा व्यवहार गर्दछ। अब यहाँ पहिले पहिले जो गुरुहरूको समावर्तन संस्कार हुन्थ्यो 12 वर्ष गुरुकुलमा रहेर, त्यसबेला गुरुले जाने बेलामा आफ्ना साधकलाई शिष्यलाई के उपदेश दिनुहुन्थ्यो? जीवनमा कहिलेकाहीँ शास्त्रले पनि काम गर्दैन, कहिलेकाहीँ तपाईका जीवनमा आउनेवाला यी परिस्थितिले शास्त्रले उत्तर दिँदैन कहिलेकाहीँ। त्यस बेला मन दुविधामा हुन्छ, के गर्नु? त्यस बेलाका गुरुहरूलाई लक्षित गरेर समावर्तन संस्कारमा कस्तो आज्ञा दिनुभएको छ भने, यो शिक्षा के दिनुभएको छ भने कि हे शिष्य, जब कहीँ जीवनमा दुविधा उत्पन्न होला, नजिकैको कोही महापुरुष, कोही गुरु, कोही आचार्यका आश्रममा जानु अनि केही पनि नबोल्नु, आफ्नो समस्या नबताउनु, बताउने आवश्यक छैन।
गुरुको बोली व्यवहार जीवनमा आउनेवाला परिस्थितिलाई गुरुले कसरी आफ्नो जीवनमा उतार्नुहुन्छ, गुरुले कस्तो व्यवहार गर्नुहुन्छ त्यो सिकेर आउनु। अनि जब तिम्रो लायकको दुविधाको उत्तर तिमीले गुरुका यहाँ देख्दछौ त्यो सिकेर आउनु, त्यस्तै व्यवहार गर्नु। अर्थात् गुरुको मुखको बोली होइन, गुरुले गरेको आचरण अनुसार आफ्नो जीवनमा आउनेवाला दुविधाको समाधान गर्नु कति ठुलो कुरा हो। यस्ता गुरु हुन्थे पो है, मात्र प्रवचन गर्नेवाला होइनन्। पर उपदेश कुशल बहुतेरे, अहिले त अरूलाई सिकाउनेवाला सबै गुरु छन्। अहिले जति गुरु छन् ती के गर्छन्? सबैलाई सिकाउने मात्र हुन्। आफ्नो जीवनमा आचरण गर्नेवाला धेरै कम होलान्, होलान् नै, छैनन् भन्न मिल्दैन, हैन? छैनन् भन्न मिल्दैन। हामीले अधिकांशतयाको कुरा गरौँ, आफ्नो जीवनमा पनि व्यवहार उतार्नेवाला होलान्, त्यसो सिकेर आउनु। तब यहाँ भनियो यो स्थित धी किम प्रभासेत। तब यहाँ 56 नम्बरको श्लोकमा भगवानले भन्नुहुन्छ दुःखेषु अनुद्विग्न मना। उद्विग्न मन भनेको मन चञ्चल हुनु, मनमा अनेक प्रकारको छटपटी हुनु, मन कहाँ जाउँ कता जाउँ के गरौँ कसो गरौँ भन्ने जस्तो स्थिति हुनु, यो छटपटीको नाम हो उद्विग्न, हैन? उद्विग्न। यहाँनिर के भनियो? दुखेषु। अनि यो सब हुन्छ कब? दुःख आइपरेमा मनमा छटपटी हुन्छ। तब यहाँनिर भन्नुभयो हेर, स्थितधि स्थिर बुद्धिवाला को हो? जसको दुःख आइपरेको अवस्थामा पनि अनुद्विग्न मना, जसको मन उद्विग्न हुँदैन, यस्तो स्थितधी हो, यस्तो स्थिर बुद्धिवाला हो। कुरा बुझ्नुभयो नि? संसारमा सुख र दुःख आउँछन्, ठिक छ, सुख र दुःख आउँछन्। दुःख आएका बेलामा जसको मनमा छटपटी हुँदैन, एक समान रहिरहन्छ, त्यो स्थिर बुद्धिवाला हो। दोस्रो, सुखेषु विगतस्पृह। अझ राम्रो अवस्था आइरहेमा हजुरले कस्तो सोच्नुहुन्छ? सुखवाला स्थिति आइरहेमा सबै तरिकाले जब हजुरलाई लाग्ला सब राम्रो छ, कहीँ केही नराम्रो छैन, हजुर के सोच्नुहुन्छ? हे प्रभु, हे भगवान, मलाई यस्तै दिन दिइराख्नु, यस्तै मेरो सुखवाला दिन आइरहन्, दुःख झेल्न नपरोस्। यस्तो हामीले कल्पना वा कामना गर्छौँ कि नै भन्नुहोस् त? गर्छौँ भन्नुहोस् नि, गर्नुहुन्छ नि, गर्छौँ नि हामी सबै। हामी सोच्छौँ कि यो हाम्रो सुखवाला दिन नजाउँ। यो भनेको के हो भने यस्ता सुखवाला दिन, यस्तो सुख सुविधाको अवस्था, त्यस्तो हाम्रो व्यवस्था, यो सधैँ रहिरहोस् भन्नेवाला जो लालसा उठ्यो, त्यही लालसालाई कामना भन्छ। त्यही कामना लालसालाई अर्को शब्दमा स्पृहा भन्छ, हैन? त यहाँनिर सुखको दिनहरूमा सुख आइपरेको अवस्थामा जसले सुखका कारणभूत वस्तुमा, विषय वस्तुमा जसले स्पृहा राखेको छैन, अहिले सुख छ भने ठिक छ, दुःख छ भने ठिक छ। सुखका वस्तु, सुखवाला व्यक्ति, सुखका जो माध्यम छन् ती माध्यमहरूमा पनि लालसा नराख्नु। त यसलाई अर्को भाषामा, हामीले जान्नेवाला भाषामा यसलाई हामी भन्छौँ कि भाइ सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु। आत्तिनु शब्द हो उद्विग्नता हो, आत्तिनु हुँदैन। त यो दुवै समयमा सुखमा र सुखको चाहना गरिराख्ने, दुःख हटोस् छिटो छिटो भन्नेवाला, यो दुवै प्रकारको नभएको, ठिक छ। माथिल्लो पंक्तिवाला बुझियो, यस्तो नभएको। अर्को कुरा वीतराग भय क्रोध। वीत गइसकेको छ, विगत भइसकेको छ। के के कुरा? राग, भय, क्रोध। कुनै वस्तुमा राग पनि छैन, कहीँ कसैबाट डर पनि छैन, अब म मर्छु कि भन्नेवाला चिन्ता पनि छैन, कहीँ कसैले केही बिगारेमा पनि त्यसप्रति क्रोध छैन। अब यस्ता स्थितिबाट माथि उठिसकेको व्यक्ति, ठिक छ। वीत माने विगत, राग सुखको स्थिति, भय मृत्यु आदिको डरको स्थिति, क्रोध आफ्नो प्रतिकूल स्थितिमा उत्पन्न हुनेवाला रिस, यही त क्रोध। अनि यस्ता जो विगत गइसकेका छन्, यस प्रकारको जो व्यक्ति छ। अब यसमा कति कुराहरू भनिए। दुखेषु अनुद्विग्न मनाः, सुखेषु विगतस्पृहः, राग भय क्रोध विगताः, यस प्रकारको व्यक्तिलाई स्थितधीर मुनिरुच्यते। यस्तालाई, यस्ता मननशील कर्मयोगीलाई, जसको बुद्धि स्थिर छ, जसको बुद्धि अटल छ, अवचलायमान छैन, यस्तालाई स्थितधी भनिन्छ। अर्को शब्द मुनि भनेर भनेको छ। मुनि अनि समयानुकूल सबै कुराहरूलाई मनन गर्नेवाला, मानसिक रूपमा जसले तप गरेको छ अनि आफ्ना दुःखलाई बाहिर प्रकट गरेको छैन, सुखलाई प्रकट गरेको छैन, कहीँ कसैप्रति क्रोध छैन, यस्तालाई स्थितधी भनिन्छ। ल 56वां एकपटक उच्चारण गर्नुहोस् पुरा। दुःखे स्वनुद्विग्न मना।
सुखेषु विगतस्पृहः वीतरागभयक्रोधः स्थितधीर्मुनिरुच्यते।
अब 57वां श्लोकलाई हेरौँ। यः सर्वत्र नभिस्नेहस्,
यः सर्वत्र न विस्नेहः,
यः सर्वत्र नभिस्नेहस्,
यः सर्वत्र न विस्नेहः,
तत्तत् प्राप्य शुभाशुभम्,
तत्तत् प्राप्य शुभाशुभम्,
तत्तत् प्राप्य शुभाशुभम्।
तत्तत् प्राप्य शुभाशुभम्।
नाभिनन्दति न द्वेष्टि,
नाभिनन्दति न द्वेष्टि,
नाभिनन्दति न द्वेष्टि,
नाभिनन्दति न द्वेष्टि,
तस्य प्रज्ञा प्रतिष्ठिता,
तस्य प्रज्ञा प्रतिष्ठिता,
तस्य प्रज्ञा प्रतिष्ठिता।
तस्य प्रज्ञा प्रतिष्ठिता।
यः सर्वत्र न विस्नेहः तत्तत् प्राप्य शुभाशुभम्, नाभिनन्दति न द्वेष्टि, तस्य प्रज्ञा प्रतिष्ठिता। अब हेर्नुहोस्, यो गएको श्लोक जो 56वां श्लोक हामीले यहाँसम्म पढ्दै गयौँ। यहाँसम्म पढ्दै गर्दा भगवानले आफ्नो कर्तव्य कर्म गर्दै रहनु, कर्तव्य कर्म गर्ने सिलसिलामा अनेक प्रकारका विकारहरू आउलान्, विकारहरूले घेर्लान्। यो विकारहरूले घेरेको बेलामा आफूलाई स्थिर राख्नु, विकारका वशमा नहुनु, तर आफ्नो काम गर्दै रहनु। काम गर्दाखेरि हेर्नुहोस्, कहीँनिर राम्रो भन्लान् कसैले, जसका लागि प्रतिकूल छ उसले नराम्रो भन्ला। एकै कर्म जो हजुरले गरिराख्नुहुन्छ, आफ्नो कर्तव्य कर्म हजुरका लागि होला, त्यो कर्तव्य कर्ममा पनि बाहिर हेर्नु होला त, संसारको यदि आकलन गर्न जानु होला त त्यहाँ पनि पक्ष र विपक्ष उपस्थित भइहाल्छ। राम्रो कर्म गर्दा पनि जति राम्रो कर्म गर्नुहुन्छ, अब हेर्नुहोस्, एक लहरमा एक लहर जो उठेको हुन्छ, एक नास देशभरिको लहर उठ्यो त एक किसिमको अहिले राजनीतिक अवस्था भयो। अब हेर्नुहोस् है, यही एकदमै स्वच्छै काम गरे पनि, राम्रै काम गरे पनि, अहिलेको जस्तो सोचेको छ त्यस्तै काम गरे पनि यो समाजले पूर्ण रूपमा स्वीकार गरेको हुँदैन। यो बडा गजबको कुरा हो। जति राम्रो काम गरे पनि जस्तो अवस्था अहिले आएको छ यही अवस्था आउन गाह्रो हुन्छ। हालाकि आफूलाई कार्य गर्ने योग्य त्यो बहुमत आउला, तर योभन्दा अझ राम्रो काम गरेर, मनको अनुसारको काम गरेर योभन्दा अझ राम्रो आउनुपर्ने हो, तर आउँदैन। यो अवस्था रहन्छ भन्न खोजिएको हो। त यहाँनिर के भन्नुहुन्छ भगवानले कि व्यक्तिले आफ्नो कर्तव्य कर्म गरिरहने सिलसिलामा जहाँ पनि जस्तो स्थिति, जस्तो प्रतिकूल स्थिति, जस्तो अनुकूल स्थिति आए पनि त्यो अनुसार स्वीकार गरेर अगाडि बढ्नुपर्ने, आफ्नो कर्तव्य कर्मलाई नछोड्नुपर्ने, यस्तो भगवानले निर्देशन दिनुहुन्छ। निर्देशन के भन्नुहुन्छ हेर्नुहोस्, यः सर्वत्र अनभिस्नेह तत् तत् प्राप्य शुभाशुभम। यो संसारमा सबभन्दा पहिले त सर्वत्र के गरोस् भने यो आसक्तिले रहित हो। सर्वत्र अनभिस्नेह, अनभिस्नेह चारैतिरबाट आउनेवाला जो स्नेह छ, स्नेह कहाँबाट आउँछ? माया प्रेम कहाँबाट आउँछ? शरीरबाट आउँछ, इन्द्रियहरूबाट आउँछ, मनबाट आउँछ, बुद्धिबाट आउँछ, यसपछि पत्नीबाट आयो, पुत्रादिबाट आयो, घर सम्पत्तिबाट आयो। यी सबैमा आसक्ति हुनु, यसमा लगाव हुनु, यसबाट जो हटिसकेको छ, अनभिस्नेह भन्नाले यसप्रति आफ्नो लगाव छैन, माया ममता छैन, छ ठिक छ, घर छ, बङ्गला छ, सुख सुविधा छ, ठिक छ, तर यस्तै रहिरहोस् भन्नेवाला बुझ्दैन, याद गर्दैन, त्यस्तो मनमा राख्दैन। त्यो कस्तो भाव राख्दछ भने यो त जसरी हामी कुनै बङ्गलामा ठुलो होटलमा गएर हामी बस्छौँ होइन, सुख सुविधावाला होटलमा बस्यौँ, राम्रो धर्मशालामा बस्यौँ, राम्रो आश्रममा बस्यौँ, या कसैका घरमा पाहुनाको रूपमा गएर बस्यौँ, त हामीलाई सुख सुविधाका भोगका सबै वस्तुहरू त्यहाँ छन्, त्यो भोग्छ पनि, त्यसलाई स्वीकार गर्छ पनि है, तर आफ्नो ठान्दैन, हो कि होइन? जब ठुल्ठुला होटलहरूमा हामी गयौँ, हालाकि हामीले पेमेन्ट गरेका छौँ, हामी जसरी त्यहाँ बस्दाखेरि त्यहाँको भोगलाई भोग्छौँ, तर त्यसमा यो मेरै हो, यो यस्तै हो, यस्तै हुनुपर्ने इत्यादिको केही भाव राख्दैन। राख्छ त? एकछिन सम्झनुहोस् त, त्यस्तै भाव उसको आफ्नो घरमा पनि रहन्छ, जस्तो कहीँ गएको होटलमा रहने, या त म अहिलेका लागि आएको, भोलि त यहाँबाट निस्केर जानु छ, यही भाव त सोध्छौँ नि हामी, होइन? हामी भन्छौँ अरे यहाँ एक रात्रिका लागि रहेका हौँ, निस्केर जानु छ। यस्तै यो जीवनका लागि अहिलेका लागि आएका हौँ, यहाँबाट निस्केर जानु छ। यो प्रकारको यसलाई भनिन्छ स्नेहबाट रहित भएको अनभिस्नेह। कहाँ? सर्वत्र सबै कुरामा कस्तो भाव यो हजुरले बुझ्नुभयो, कस्तो उदाहरण हजुरले बुझ्नुभयो। जस्तो हामीले होटल आदिमा कहीँ गएको बेलामा, यात्राका बेलामा हामी सम्झन्छौँ, त्यस्तै आफ्नो घर परिवार सम्पत्तिलाई पनि सम्झनु हो। यदि यस्तो मनस्थिति रह्यो, अरे हजुरको थालीमा राखेको रोटी, राम्रो खानापिना त्यो कोही हटाउ थोडी भनेको छ, अरे त्यो खानुहोस्, त्यो जो भाग्यले प्राप्त भएको छ, भाग्य भनेको भोगका अनुसारले प्राप्त हुनेवाला भाग्य हो नि।
हजुरले जो प्राप्त गर्नुभएको छ, कहीँ एसी प्राप्त गर्नुभएको छ, कहीँ गिजरहरू प्राप्त गर्नुभएको छ, कहीँ कोठैमा सब स्नान ध्यान गर्नेवाला सब प्राप्त गर्नुभएको छ, घरैभित्र तपाईँले सारा व्यवस्था पुर्याइदिएको छ। अरे त्यो भोग गर्नुहोस् के हर्जा हैन, तर के सम्झनुहोस्, यहाँबाट मैले निस्केर जानुपर्ने हो, बस आसक्ति नहोस्। के सम्झनु होला, यो त किरायाको घर हो, यहाँबाट मैले जानुपर्ने हो। बस यो एउटा भावनाका साथमा हामीले आफ्नै घरमा बसेमा यसलाई भनिन्छ सर्वत्र अनभिस्नेह, सबै ठाउँमा स्नेह रहितको यो बुद्धि हुनु है। अनि यो संसारमा हिँड्दा हिँड्दै त शुभ पनि प्राप्त होला, अशुभ पनि प्राप्त होला। तत्तद प्राप्य शुभाशुभम, जे पनि प्राप्त हुन्छ, चाहे शुभ होस् चाहे अशुभ होस्, त्यो जुन बेला आयो त ठिकै छ, अनि यो गइहाल्ला, ज्यादा हाइतवा मचाउनु हुँदैन। यसलाई के गर्नु, के गर्नु? त्यो दुईटा कुरा फेरि यहाँ कति पटक यहाँनिर हामीलाई यो गीतामा पटक पटक एकै कुरालाई धेरै पटक सम्झाउनुहुन्छ। गीतामा केही एक ज्ञान छ अनि त्यही समाप्त भयो भन्ने थोडी हो। एक ज्ञानलाई अनेक तरिकाले अनेक प्रकारले हामीलाई भगवानले सम्झाउनु खोज्दै हुनुहुन्छ। जे जे संसारमा तिमीलाई शुभ वा अशुभ जे प्राप्त भयो, न अभिनन्दति न द्वेष्टि, यसलाई पढ्नु सजिलोले, न अभिनन्दति न द्वेष्टि। शुभ आयो भने यस्तै भइरहोस् भन्छौँ हामी। त्यो यस्तै भइरहोस् भनेपछि के हुन्छ? भोलि त्यो हट्ने बित्तिकै दुखी हुन्छौँ। त्यसले यो शुभ आयो, राम्रो आयो, सुख आयो, यस्तै भइरहोस्को कल्पना पनि नगर्ने। ठिक छ, आज प्राप्त भयो त राम्रो भयो, अनि अशुभ भयो अब त्यसका साथमा द्वेष गर्ने, यो त चाँडै गइदिएको भए हुन्थ्यो। या अशुभ जे पनि छ त्यसको निवृत्ति अनि शुभमा प्रवृत्ति, यो प्रवृत्ति निवृत्तिको खेलबाट माथि उठ्नु पर्यो। जस्तो पनि प्राप्त छ त्यसलाई पर्याप्त मानेर, त्यसैलाई सुखको साधन मानेर, त्यसलाई आनन्द। अरे कहीँनिर तपाईँको कहीँनिर हिँड्दा हिँड्दै हातै काटियो, अरे भगवान्ले ठिक गर्यो, ज्यादा काम गर्यो, कहीँ मैले पाप गरेँ होला, कहीँ मैले नराम्रो कर्म गरेँ होला, यो भगवान्ले काटिदिनु भयो, कहीँ गोडै भाँचिदिनु भयो, अब हाइतवा मचाएर के गर्नुहुने हो, होइन? कहीँनिर गोडै टुटिसकेको छ, अब भगवान्ले मलाई आफ्नै घरमा आराम गर, ज्यादा यताउता नदकुर भनेको हो, होइन? अरे बाँकी के गर्न सक्नुहुन्छ भन्नुहोस् त? अब हजुरको कहीँ हिँड्दाखेरि गोडै के भयो, के गर्नुहुने हो? अरे हे प्रभु मैले तेरो के बिगारेको थिएँ भनेर आफ्नै टाउको फोडेर उता भगवानमा रिसाएर 4-5 पैसा राखेर त्यो मनौती मागेर हे प्रभु म यस्तो गरौँला उस्तो गरौँला, मेरो गोडा चाँडै राम्रो होस्, 45 दिनभन्दा पहिले हुने होइन क्या, जति जे गरे पनि होइन। झन् बुढो भएपछि त 60-70 लागेपछि त जति वर्षको उमेर होला त्यति दिन लाग्ला। यो पनि एउटा थ्योरी राम्रो हो। 60 वर्षको बुढो छ भने 60 दिनभन्दा पहिले लाग्दैन। यो आएको है, त्यस्तो मलाई थाहा छैन वैज्ञानिक रूपमा के यो 45 दिनमा हुन्छ भन्छन्, त्यो 45 माथिका लागि हो। त्योभन्दा माथिको उमेरवालालाई जति उमेर छ त्यति दिनमा त्यो जोडिने हो। हो, अलि ठिक आयो है। अब 80 वालाका लागि त 80 दिन लाग्ने हो, होइन? त यो के सम्झनुहोस् भने यो परमात्माले मलाई अब 80 दिन घरैमा बस, 70 दिन घरैमा बस भन्नुभयो हो, तर त्योसँग द्वेष गरेर के गर्नुहुने हो, होइन? जति चाँडो भए पनि बालकपन जस्तै 15-20 दिनमा जोडिने हजुरको होइन, बिल्कुल होइन। त के गर्नु, आरामले बस्नुहोस्। नाभिनन्दति न द्वेष्टि। त को हो बुद्धि स्थिर भएका व्यक्तिले न त्यसलाई राम्रो भएको बेलामा ज्यादा खुसी भएर मात्तिनेवाला कार्य पनि गर्दैन, न त्यसका साथमा द्वेष गर्छ, होइन?
यो चाहिएन, यस्तो व्यक्ति चाहिएन। अब तस्य प्रज्ञा प्रतिष्ठिता। त यहाँ भगवान भन्नुहुन्छ जो जो पनि यो संसारमा अनुकूल वस्तु प्राप्त भयो, प्रतिकूल वस्तु प्राप्त भयो, अनुकूल व्यक्ति प्राप्त भयो, प्रतिकूल व्यक्ति प्राप्त भयो। अब कहिले व्यक्ति प्राप्त हुनुमा तपाईको घर आँगनमा तपाईको वल्लो पल्लो घरवाला जो छ त्यही होला। अब कहाँबाट दिनका दिन बदलिदिनु हुने हो पडोसीलाई? जो पडोसी होला त्यही पडोसी हो, के गर्नुहुने? अनुकूल भए पनि ठिक छ, प्रतिकूल भए पनि ठिकै छ। अब व्यक्ति होस्, कहिले अनुकूल घटना हुन्छ, कहिले प्रतिकूल घटना हुन्छ। यसरी वस्तु, व्यक्ति, घटना, आइपरेको परिस्थिति आदिबाट कहिले विकार उत्पन्न नहोस्, हैन। अब तपाईँ आफ्नो मार्गमा हिँड्दै हुनुहुन्छ, पैदल हिँड्दै हुनुहुन्छ वा साइकलमा हिँड्दै हुनुहुन्छ, मोटरसाइकलमा हिँड्दै हुनुहुन्छ, कारमा हिँड्दै हुनुहुन्छ, जस्तो आफ्नो व्यवस्था छ त्यो अनुसारले हिँड्दै हुनुहुन्छ। अब पछाडिबाट अर्को आयो, घडाम ठोकिदियो, के गर्नुहुने? अब यसमा हजुरको के छ? अब त्यही भोग रहेछ भनेर चित्त बुझाउनु बाहेक त अर्को विकल्प के छैन। बढी से बढी मुद्दा दायर गर्नु होला, त्यसबाट त्यसलाई पनिस गराउनु होला, त्यही त गराउनु होला। त्यो पनि थाहा पायो भने कहीँ अँध्यारोमा आफूले नजान्ने गरी उडाएर गाडी लगेर गयो भने त्यो पनि पाउनुहुन्छ है। त यो मेरो भन्नु खोजेको हो, परिस्थिति प्राप्त भयो सुखको वा दुःखको, त्यसलाई सामान्य रूपमा लिइसक्नु सामान्य कुरा होइन, होइन, सामान्य कुरा त्यो होइन। बहुत ठुलो हिम्मत चाहिन्छ। सुखलाई सजिलै स्वीकार गर्नु, दुःखलाई सजिलै स्वीकार गर्नु, सुख र दुःखमा एकै भाषा हुनुपर्यो, हैन? स्थित प्रज्ञस्य का भाषा, दुवैमा एकै भाषा हुनु पर्यो। त यसलाई यहाँ भगवानले भन्नुभयो तस्य प्रज्ञा प्रतिष्ठिता। त्यो प्रज्ञा भन्नाले यो प्रकृष्ट ज्ञान, विवेक, यो सब केसँग सम्बन्धित छ? बुद्धिसँग सम्बन्धित छ। प्रज्ञा माने पनि विशेष प्रकारको बुद्धि, अर्थ बुद्धिमै गएर अट्किन्छ। प्रज्ञा माने पनि बुद्धि हो, ज्ञान भएको पनि त्यही बुद्धि हो है। त त्यसको प्रतिष्ठिता एक ठाउँमा स्थित भएको छ। अब यस्तो व्यवसायात्मिका बुद्धि, अब एक ठाउँमा निश्चय भएको बुद्धि यसमा छ भनेर मान्नु पर्दछ। ठिक छ, यो कुरा बुझियो। 57 नम्बरलाई पढिहालौँ त एकपटक। यः सर्वत्र न विस्नेह तत्तत् प्राप्य शुभाशुभम्।
तस्य प्रज्ञा प्रतिष्ठिता।
अब सम्झनु होला है, घरमा जस्तो सुकै अवस्था आइपरे पनि कहिले भोजनमा नरिसाउनु होला। जस्तो भोजन बन्यो बरु बताइदिनु होला यस्तो भोजन बनाउनु र भोजनमा ज्यादै राम्रो पकवान आएछन् भने ज्यादै हर्षित हुनु, कहीँ नुन खुर्सानी ज्यादै हालिदियो भने एकदमै रिसाउनु, नाभिनन्दति न द्वेष्टि। यो सानसाना कुराबाट आफूमा लागू गर्ने हो के, आफ्नो व्यवहारमा आफूले लागू गर्ने हो। यो सम्झेपछि, किनकि हामी प्रज्ञा प्रतिष्ठामा जाँदैछौँ नि त, बुद्धिलाई स्थिर गर्नमा यदि हामी जाँदैछौँ भने आफ्ना आफ्ना जीवनमा घट्नेवाला ससाना कुराहरूबाट आफूले सिक्दै या तत्तत अनुरूप आफूलाई बनाउँदै जानुपर्छ के। ए यस बेला त यस्तो भनेको थियो, मैले बोल्नु हुँदैन, यो सम्झनु होला हजुरले घरमा पनि बाहिर पनि। कहीँ हजुरलाई कुनै प्रतिकूल भावना प्राप्त भएमा झनक्क रिस उठ्ला, रिस उठेका बेलामा यहाँका स्वाध्यायका वचन याद गर्नु, ए रिस उठेमा पनि रिस व्यक्त नगर्नु भन्नुभएको छ, न मैले रिस गर्दिनँ, बरु के गर्नु, उतातिर नहेर्नुहोस्, तल झुकेर हेर्नु, सामनेवालाको आँखादेखि आँखा मिलाइराख्नु होला भनेपछि फेरि क्रोध बढिहाल्छ, हैन? उसैलाई जित्नु दिनुहोस्, हैन, आफू तल आँखा गर्नुहोस्। यो आँखा हुन् सब, किनकि आँखाले शरीरको हावभाव पनि हेरिरहेको हुन्छ। उसले बहुत रिपोर्टिङ गर्छ, हुने नहुने सब कुरा मनसँग पुर्याउँछ। यो आँखाले हुने कुरा पनि पुर्याउँछ, नहुने कुरा पनि पुर्याउँछ। यो उसले त एक भन्छ नि नुन खुर्सानी लगाएर पुर्याउँछ, त्यस्तै यो आँखा हो। आँखाले धेरै कुरा भित्र पुर्याउँछ। त्यसैले आफ्नो आँखा बन्द गर्ने। त धेरै कुरा आधा जस्तो रिस आउनेवाला कारण त त्यहीँ समाप्त हुन्छ। आधा आफ्ना ज्ञानले सम्झाउनुहोस् आफूलाई के अरे हामीले स्वाध्याय गर्छौँ, यसो कुरा चाहिँ भन्नुभएको छ गीतामा, यस्तो कुरा आउँछ के नाभिनन्दति न द्वेष्टि, न ज्यादा हुरुक्क हुनु न ज्यादा रिस हुनु, हैन। रिस त के भनियो, न द्वेष्टि, द्वेष नगर्नु। त यहाँ कसरी रहनु? आफूलाई बहुत फुलाएर त्यसो होइन, आफूलाई जस्तो छ। अब कहीँनिर कस्तो हुन्छ व्यक्तिको, हजुरका बारेमा एउटा कुरा गर्न थाल्यो भने अरे हजुर त कति राम्रो मान्छे, यो भन्नु के बेर छ, उसले त एउटा कुरामा राम्रो भयो आफै सुरु भइहाल्छ, अरे म त यस्तो राम्रो हो, होइन। आफ्ना कुरा बताउनुको अर्थ के हो? अरे तपाईँलाई के थाहा, तपाईँलाई त एक राम्रोको बारेमा थाहा छ, ममा त राम्रा भन्नेवाला कति गुण छन् कति गुण छन् आफै बताउन थाहा छ, हो कि होइन? कोही मान्छे घरमा कुरा गर्न आयो भने फेरि हजुरले सुरु गर्नुहुन्छ, अरे हजुर छोडिदिनुहोस्, मेरो म कहाँ कहाँबाट कस्तो गाउँबाट आएको, कस्ता ठाउँमा गएर म पढेको, कस्तो सङ्घर्ष गरेर मैले जागिर गरेको, यो कस्तो सङ्घर्ष भनेर यहाँ मधेसमा घर बनाएको, कस्तो सङ्घर्ष गरेर मैले छोराछोरीलाई पढाएँ, अहिले हेर्नुहोस् यहाँ छन् उहाँ छन् गरेर तपाईँ के यो भनेको के हो? यो आफ्नै मपाईलाई बढावा दिनु। उसले एउटा कुरा के सुरु गरेको थियो, आफ्नो कुरा के भन्न आएको थियो कुन्नी, हजुरले आफ्नै मपाईद्वारा आफ्नै प्रभावलाई चारैतिर बढाउनु भयो। त आफ्ना कुरा ज्यादा बढाउनु होइन, आफ्ना कुरालाई छोट्याउनु, घटाउनु। अगर कसैले ज्यादा प्रशंसा गर्छ भने होइन होइन त्यस्तो होइन, खालि अब यो त खालि मान्छेले भन्नेवाला कुरा हो। यस प्रकारले जसरी कछुवाले आवश्यक परेमा आफ्नो अङ्ग बाहिर फैलाउँछ, आवश्यक परेन भनेपछि आफूभित्र समेटेर राख्छ। देख्नु भएको छ कछुवा? नभए सुन्नु भएको छ? पानीमा हुन्छ कछुवा, सारा अङ्ग खोल्दैन, अनि जब आफ्ना शरीरभित्र आफ्ना अङ्गहरूलाई लुकाउँछ त्यसका बाहिर जति प्रहार गरे पनि केही फरक पर्दैन। त यस प्रकारको एउटा ज्ञान भगवानले दिँदै हुनुहुन्छ। त हेरौँ 58 नम्बरलाई पढौँ है। यदा संहरते चायं,
यदा संहरते चायं,
यदा संहरते चायं
यदा संहरते चायं
कूर्मोऽङ्गानेव सर्वशः,
कुर्मोऽङ्गानि सर्वशः,
कूर्मोऽङ्गानेव सर्वशः।
कुर्मोऽङ्गानि सर्वशः।
इन्द्रियाणीन्द्रियार्थेभ्यः,
इन्द्रियाणि इन्द्रियार्थेभ्यः,
इन्द्रियाणीन्द्रियार्थेभ्यः
इन्द्रियाणि इन्द्रियार्थेभ्यः
तस्य प्रज्ञा प्रतिष्ठिता,
तस्य प्रज्ञा प्रतिष्ठिता,
तस्य प्रज्ञा प्रतिष्ठिता।
तस्य प्रज्ञा प्रतिष्ठिता।
यदा संहरते चायं कूर्मोऽङ्गानेव सर्वशः।
इन्द्रियाणि इन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता।
अब यहाँनिर एक शब्द दियो, तस्य प्रज्ञा प्रतिष्ठिता। त्यसको प्रज्ञा यानि कि बुद्धि, प्रतिष्ठिता भनेको एक ठाउँमा स्थिर छ, विचलित छैन। यस प्रकारको यहाँ वर्णन दिइएको छ। त यसलाई हेरौँ के शब्दका द्वारा भगवानले उपदेश दिनुभएको छ।
त कसरी यो कुरालाई, यो प्रज्ञा प्रतिष्ठित स्थित प्रज्ञा कसरी हुन्छ यसका बारेमा भगवानले बताउँदै हुनुहुन्छ। के भन्नुहुन्छ? यदा संहरते चायम अयम, अयम भन्नाले यो योगी, यदा संहरते, यदा संहरते भने आफैमा संहरण गर्दछ, भित्रभित्र लगेर जान्छ। यो आफ्ना यो सबै बाहिर फैलाएका कुराहरू सङ्कुचनमा ल्याउँछ या खुम्च्याउँछ भनौँ। यसलाई यदा संहरते च अयम कूर्मः, कूर्मः भन्नाले कछुवा, अङ्गानी इव सर्वशः, सबैतिरबाट आफ्ना अङ्गहरूलाई खुम्च्याएर भित्र लगेर जान्छ, रक्षा गर्दछ, त्यसलाई प्रकट गर्दैन। कसले? कछुवाले। यस्तै यो जो योगी छ, इन्द्रियाणि इन्द्रियेभ्यस, इन्द्रियाणि यसका सम्पूर्ण इन्द्रियहरूलाई, इन्द्रियार्थेभ्य, इन्द्रिय अर्थेभ्य, इन्द्रियहरूका विषयहरूबाट सब प्रकारले जब हटाउँछ त सम्झनुस् त्यसको बुद्धि स्थिर भएको। अच्छा, माथिल्लो लाइन त हजुरले बुझ्नुभयो। कछुवाले जब बाहिर फैलिएका आफ्ना अङ्गहरूलाई भित्रतिर खुम्च्याएर राख्छ, त्यसपछि कछुवा सुरक्षित हुन्छ, सुरक्षित छ। अनि त्यस्तै व्यक्ति पनि, योगी जन पनि जब इन्द्रियहरूलाई इन्द्रियहरूका विषयबाट जब अलग गर्दछ, यो अर्थ बुझ्नुभयो कि बुझ्नुभयो? इन्द्रियहरूलाई इन्द्रियहरूका विषयबाट जब अलग गर्दछ। अच्छा, यसो भनौँ, हाम्रा इन्द्रियहरू कति भए? 10। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय। मुख्य रूपले ज्ञानको सङ्कलन कसले गर्छ? ज्ञानेन्द्रियहरूले सङ्कलन गर्छ। मनसँग रिपोर्टिङ पुर्याउँछ। आँखाले देख्छ, कानले सुन्छ, नाकले सुँघ्छ, जिब्रोले रसपान गर्छ, छालाले स्पर्शको अनुभव गर्छ। अनि यस प्रकारको अनुभव भयो है भनेर मनलाई भन्छ। बिहान नुहाउनुमा चिसो पानी छ भनेपछि तुरन्त भनिहाल्छ, मलाई त चिसो लागिरहेछ, अलिकति भन्न तातो तातो पानी ल्याउनु मनलाई भन्छ। फेरि मनले प्रक्रिया गराउँछ, तातो पानी लिन लगाउँछ है। बढी तातो भयो भने छालाले भनिदिन्छ भित्र, ए ज्यादा तातो भयो मलाई चाहिँ यो भन्दा अलिकति पानी मिसाऊ। अनि हातलाई आदिलाई आदेश दिएर उसले चिसो पानी मिसाउन लगाउँछ। सब केन्द्रित कहाँ हो? मनमा। त यहाँ सब यी ज्ञानेन्द्रियहरू या अरू अरू पनि मुखादि इन्द्रिय, हात गोडा आदि, चाहे मलमूत्रद्वारहरू यी जो रहेका छन्, यी सबै यी दसैँवटा ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूले आआफ्ना विषयहरूलाई अब जस्तै आँखाको विषय के हो? रूप। कानको विषय के हो? शब्द। छालाको विषय के हो? स्पर्श। जिब्राको विषय के हो? रस। अनि नाकको विषय के हो? गन्ध। है, जब यसबाट परे हट्छन्, अब देख्नेवाला रूप पनि नदेखिए जस्तो, सुन्नेवाला शब्द पनि नसुने जस्तो, स्वादलाई त्यसको मतलब नराखे जस्तो, नाकको गन्ध पनि मतलब राखेन, छालाले तातो या चिसोलाई मतलबै राखेन भने मनले के गर्छ? जस्तो पानी छ त्यसैले नुहाउन थाल्यो, छालाले केही प्रतिक्रिया भित्र दिएन भने मन केही गर्दैन। मन कब गर्ने हो? जब इन्द्रियहरूको रिपोर्टिङ हुन्छ। त यहाँनिर के हो, योगीको कस्तो हुन्छ भने जो इन्द्रियहरूका जो अर्थ हुन्, विषय हुन्, इन्द्रियाणि इन्द्रियर्थेभ्य, हेर्नुहोस् यहाँ शब्द त्यही छ, इन्द्रिय अर्थेभ्य, अर्थ भन्नाले विषय, इन्द्रियका विषयहरूभन्दा जब इन्द्रियहरूलाई अलग गरिदिन्छ, हैन? कुरा बुझियो हैन हजुर? आँखाले देख्नेवाला विषय बन्द गरिदिन्छ, रूपतिर ध्यानै दिँदैन, या ध्यान दिँदैन नभए आँखा बन्द गरिदिन्छ। त्यताबाट हटिदियो भने त्यो कुरा त हटेर गयो नि त। आँखा बन्द गर्नुभन्दा पनि त्यसैमा दृष्टि, त्यसैमा आसक्ति नजाओस् के, हैन? अब हामी बाहिर चारैतिर बाँदर देखिरहेका छौँ, कहीँ के देखिरहेका छौँ, कहीँ मानिस देखिरहेका छौँ, कहीँ प्रकृतिको नजारा देखिरहेका छौँ। आहा त्यो कति राम्रो भन्ने बित्तिकै मन त्यहाँ अड्किन्छ। उसले मनलाई भन्छ क्या हुन्छ त्यो राम्रो भनेर। नभए प्रकृति त यति देखिन्छ नि, दुनियाँ त यति देखिन्छ नि, आँखाले सबैलाई मेरो भनेर रिपोर्टिङ गर्दैन, कहीँनिर विशेष गर्छ त मन त्यहाँ जान्छ। तब यहाँनिर भनियो त्यस्तो अवस्था आओस् जहाँ आँखाले आफ्नो विषयलाई अलग गरिदियो। अब यहाँ सुन्नमा यो कुरा सजिलो लाग्छ, तर इन्द्रियहरूले यसलाई छोड्न चाहँदैन। हजुरको शरीरमा छालाको घर्षण राम्रो लाग्यो होला, हैन? अब त्यसबेला त्यसको स्पर्शबाट अलग हुने इच्छा हुन सक्नु पर्यो नि त्यहाँनिर। तत्काल अवस्थामा सुख प्राप्त भइरहेको बेलामा यो सुख चाहिएन, यसबाट म निवृत्त हुन सक्छु भन्नेवाला स्थिति हुन सक्नु पर्यो। राम्रो राम्रो भक्षण गरिरहेको बेलामा भयो यो मेरा लागि ठिक छैन, मलाई यसको स्वादसँग केही छैन। अब दुई प्रक्रिया भयो, एउटा यस्तै रात दिन प्राप्त होस् भन्नेवाला त्यो रसमा भिज्नु भएन, अनि त्यसलाई ल आजको छाक मलाई यही मिल्यो, यसैले म आफ्नो जीवन निर्वहन गर्छु, यसैलाई प्रसादको रूपमा मैले स्वीकार गर्छु, यस प्रकारको भन्नु र अर्कातिर आहा यस्तो स्वादवाला यो तरकारी बन्यो, यस्तो स्वादवाला यो मिठाई भयो, भोलि पनि यस्तै भएमा हुन्थ्यो भन्नेवाला व्यक्त गर्नुभयो त इन्द्रियका विषयहरूका पछि हजुर लाग्नुभयो भनेर बुझ्नुभयो। भोलि पनि यस्तै चाहियो भन्नेमा त्यो भाव जान्छ। मलाई त आज जो प्राप्त भयो ठिक छ, यो जस्तो प्राप्त भयो ठिक छ भन्ने अवस्थामा जानु होला। यस्तो आफ्नो जीवनका ससाना घटनाहरूमा सबभन्दा पहिले त हेर्नुहोस्, दुईटा कुराबाट योगीले बस्नु बहुत जरुरी छ। एउटा रसना, एउटा वासना, हैन? रसना यो जिब्रोबाट बस्नु, स्वादबाट बस्नु। अनि दोस्रो वासना। वासना स्त्री पुरुषको सम्भोग। स्त्री पुरुषको सम्भोग यहाँ तीन प्रकारले हुन्छ। स्त्री पुरुषको सम्भोग कसरी हुन्छ भने एउटा त उसले आँखाले देखेर चिन्तन गर्छ, त्यो पनि एक किसिमको मैथुन नै हो। एकले त्यस्तै बोली बोल्नेवालासँग, त्यस्तै गफ गर्नेवालासँग उसले रुचाउँछ, भले क्रिया त्यो गरेको हुँदैन तर बोलीमा सब त्यस्तै कार्य गरेको हुन्छ त्यो वाला। अब त्यस्तै अब क्रियात्मक रूपमा जसले त्यो कार्य गरेको छ त यहाँनिर भन्छन् मनसा वाचा कर्मणा, यो तिनैबाट बस्न सक्नु पर्दछ, त्यसबाट निवृत्ति। यो सबै कुराको मनसा वाचा कर्मणा यो सबै कुरामा यो लागू हुन्छ। त इन्द्रियहरूलाई इन्द्रियहरूका विषयबाट बचाउनु, जसरी कछुवाले आफ्ना बाहिर आएका अङ्गहरूलाई आफ्नो सुरक्षालाई ध्यानमा राखेर आफ्ना अङ्गहरूलाई भित्र लुकाउँछ। अङ्गलाई भित्र किन लुकाउँछ भनेपछि अङ्ग कोमल छन्, कोमल अङ्गमा प्रहार हुन सक्छ। त्यस्तै इन्द्रियहरू पनि कोमल छन्, इन्द्रियहरू खुला राखेमा यिनीहरूका विषयले प्रहार गर्दछन्। शब्द स्पर्श रूप रस गन्ध इत्यादिले यी नाक आँखा कान यो जिब्रो यो छाला यी हात गोडा मलमूत्रद्वार इत्यादिमा यसले प्रहार गर्ने सम्भावना ज्यादा छ।
त्यसैले कछुवाका जस्तै जसले आफ्ना इन्द्रियलाई इन्द्रियका विषयबाट बचाएको छ, यस्ताको बुद्धि प्रतिष्ठित भएको छ भनेर जान्नु। ल, सत्यनारायणको पाँचौं अध्याय पनि समाप्त भयो। है, कुरा बुझियो है? राम्ररी मैले किन बुझाउन खोजिरहेको छु या यो कुरालाई किन गरिरहेको छु भने ताकि हामी आफ्नो जीवनमा आउनेवाला समयमा जहाँ कहीँ पनि यसबाट सानसानो कुरालाई लिएर हामी आफ्नो सुरक्षा गर्न सकौँ। कहीँनिर हेर्नुहोस्, जहाँ कुनै संसारमा बजारमा कहीँ तपाईँका आँखाहरू धेरै बेरसम्म उतै हेरिरहेका छन् भने त्यहाँबाट बच्ने प्रयास गर्नु। त्यहाँबाट रूपलाई देखेपछि आँखाले केच गरिहाल्छ, आवाज राम्रो सुनेपछि कानले समातिहाल्छ, गन्धनाक यस्तै इन्द्रियहरूका बारेमा थाहा। सबभन्दा खतरनाक के हो? आँखा। सब यो विकृतिको कारण के हो? आँखा। मान्नुहोस्, यो आँखा यो विकृतिका कारण हो। अध्यात्मको मार्गमा आफ्नो आँखालाई सम्हाली राख्नु ठिक छ। आँखको बचा के चलो। लो श्लोक पढो। यदा संहरते चायं कुर्वोऽङ्गानीव सर्वशः इन्द्रियाणि इन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता। यो श्लोक पढिहाल्नु। विषया विनिवर्तन्ते,
विषया विनिवर्तन्ते,
विषया विनिवर्तन्ते
विषया विनिवर्तन्ते,
निराहारस्य देहिनः,
निराहारस्य देहिनः,
निराहारस्य देहिनः,
निराहारस्य देहिनः,
रसवर्जं रसोऽप्यस्य,
रसवर्जं रसोऽप्यस्य,
रसवर्जं रसोऽप्यस्य
रसवर्जं रसोऽप्यस्य,
परं दृष्ट्वा निवर्तते,
परं दृष्ट्वा निवर्तते,
परं दृष्ट्वा निवर्तते।
परं दृष्ट्वा निवर्तते।
विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जं रसोऽप्यस्य
परं दृष्ट्वा निवर्तते।
विषया विनिवर्तन्ते, यी विषय त निवृत्त भएर जान्छन्। निराहारस्य देहिनः, अब निराहार यसको आहारलाई जसले हटायो उनीहरूको खुराक हो नि। कानको खुराक राम्रो शब्द सुन्नु, आँखाको खुराक राम्रो रूपलाई देख्नु। अब निराहारी र यस प्रकार भयो भने विषय त निवृत्त हुन जान्छ। तर समस्या के छ भनेपछि अहिलेका लागि तपाईँले कहीँ देख्दै हुनुहुन्छ, कहीँ रूप देख्दै हुनुहुन्छ, रूपलाई एकछिनका लागि त्यसबाट अलग त गर्न सक्नुहुन्छ, तर अन्तर्मनमा जुन रस बसिसकेको छ नि त, त्यो रसलाई हटाउन बडा गाह्रो छ। आँखा बन्द गरेर रूपलाई हटाइदिनु होला होइन, तर जो अन्तर हृदयमा रस बसिसकेको छ त्यो रसलाई हटाउन बडा गाह्रो छ। रसवर्जम, तर यो रस निवृत्त हुन बडा गाह्रो छ। रसोप्यस्य, अनि यदि रस पनि निवृत्त भएर जाला, परम दृष्ट्वा निवर्तते। यदि परमात्मा तत्त्वको अनुभव भएको छ, यदि परमात्मा चिन्तनमा हामी धेरै अगाडि पुगिसकेका छौँ, आत्मसाक्षात्कार भइसकेको छ भने त्यस्ता भित्र उत्पन्न हुनेवाला स्वयं रसहरू पनि निवृत्त भएर जालान्। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं